नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो देवचुली नगरपालिका परीक्षा समिति प्रथम त्रैमासिक परीक्षा 2083 को कक्षा 8 को समय 2 घण्टा पूर्णाङ्क 50 को विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषयको क्वेसनहरूको आज मैले कम्प्लिट सोल्युसन गरिदिएको छु, इजी एक्सप्लेनेसन गरिदिएको छु, नेपालीमा सरल व्याख्या छ। त्यसो भएको हुनाले यो पनि तपाईहरुको लागि विशेष भिडियो हो, त्यसैले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दै म आजको भिडियो प्रस्तुत गर्दैछु। तपाईहरुको सबभन्दा पहिला यो समूह क मा आएको छ यो अति सर्ट क्वेसन्सहरू, अति छोटो उत्तर आउने प्रश्नहरू सामाजिक शिक्षामा 1 मार्क्सको। विकासको अर्थ लेख्नुहोस् भनेको छ। विकासको अर्थ लेख्नुहोस् भनेको छ। उत्तरमा विकास भनेको समाज, अर्थतन्त्र वा कुनै पनि क्षेत्रमा हुने सकारात्मक, प्रगतिशील र रचनात्मक परिवर्तनलाई बुझाउँछ र यसले मानिसको जीवन स्तरलाई पहिलेभन्दा उन्नत र सहज बनाउँछ भनेर तपाईहरुले परिभाषा लेख्नुभयो भने असाध्यै राम्रो हुन्छ, अथवा यसको अर्थ लेख्नुभयो भने असाध्यै राम्रो हुन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा आएको छ माइजन कुन समुदायसँग सम्बन्धित प्रचलन हो भनेर सोधेको छ। तपाईहरुले यसरी लेख्नुभयो भने राम्रो हुन्थ्यो। माइजन थारू समुदायसँग सम्बन्धित परम्परागत सामाजिक न्याय र व्यवस्थापन सम्बन्धी प्रचलन हो भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा आएको थियो मगर जातिको जातीय जन्म संस्कार अनुसार शिशुको जन्म हुँदा कति दिनमा न्वारन गर्ने गरिन्छ भन्ने क्वेसन छ। तपाईहरुले उत्तर यसरी लेख्नु पर्थ्यो। मगर जातिको जातीय जन्म संस्कार अनुसार शिशुको जन्म हुँदा छोरा भए 11 दिनमा र छोरी भए 9 दिनमा न्वारन गर्ने गरिन्छ भनेर लेख्दा राम्रो हुन्थ्यो। त्यस्तै 4 नम्बरमा आएको छ नेपालको संविधान कहिले जारी गरियो भनेर क्वेसन आएको छ। नेपालको संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी गरियो भनेर तपाईहरुले यसरी लेख्नुभयो भने तपाईहरुको चाहिँ फुल मार्क्समा फुल मार्क्स नै आउनेछ। त्यस्तै गरेर तपाईहरुको चाहिँ अर्को प्रश्न आएको छ तपाईहरुको 5 नम्बरमा सामाजिक समस्या समाधान गर्न तपाईले आफ्नो साथीलाई के सुझाव दिनुहुन्छ, एक वाक्यमा लेख्नुहोस् भन्ने प्रश्न छ। तपाईहरुले उत्तर यसरी लेख्नुपर्छ। म मेरो साथीलाई सामाजिक समस्या समाधानका लागि समाजमा सचेतना फैलाउन र कुलत वा नराम्रा विकृतिहरू विरुद्ध सधैँ आवाज उठाउन सुझाव दिन्छु भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। त्यस्तै 6 नम्बरमा आएको छ लागु पदार्थ विरुद्ध एउटा आकर्षण नारा तयार पार्नुहोस् भनेको छ। तपाईहरुले एउटा नारा चाहिँ यसरी लेख्नुभयो भने राम्रो हुन्छ। लागु पदार्थलाई भनौँ नाइ, सुन्दर र स्वास्थ्य जीवन जिएर देखाउँ भाइ बहिनीलाई भनेर तपाईहरुले यसरी नारा बनाउनु भयो भने धेरै राम्रो हुन्छ। त्यस्तै 7 नम्बरमा छ वस्तु विनिमय प्रणाली भनेको के हो भनेर क्वेसन सोधेको छ। पैसा वा मुद्राको प्रयोग नगरी एउटा वस्तुको बदलामा अर्को वस्तु साटासाट गरेर आवश्यकता पूरा गर्ने पुरानो चलनलाई वस्तु विनिमय प्रणाली भनिन्छ भनेर तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै 8 नम्बरमा आएको छ तपाईको समुदायमा रहेको वित्तीय संस्थाले गर्ने एउटा कार्य उल्लेख गर्नुहोस् भनेको छ। हाम्रो समुदायमा रहेको वित्तीय संस्था भन्नाले जस्तै बैंक वा सहकारीले सर्वसाधारणको ससानो बचत रकम सङ्कलन गर्ने र सुरक्षित राख्ने कार्य गर्दछ भनेर तपाईहरुले यसरी लेख्नुभयो भने राम्रो हुन्छ। त्यस्तै 9 नम्बरमा आएको थियो राजदूतको नियुक्ति कसरी गरिन्छ भनेर आएको थियो। नेपालको संविधान अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा राजदूतको नियुक्ति गरिन्छ भनेर तपाईहरुको बुक अनुसार चाहिँ तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस्तै गरेर तपाईहरुको चाहिँ यो समूह खमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू भनेर दिएको छ 7 × 3 गरेर। तपाईहरुको चाहिँ यसमा सोधिएका प्रश्नहरू छन् 10 नम्बरमा नवीकरणीय ऊर्जा र अनवीकरणीय नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जा बीच भिन्नता छुट्याउनुहोस् भनेर आएको छ।
तपाईहरुले यसरी लेख्नुभयो भने राम्रो हुन्थ्यो। नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जा बीचका मुख्य भिन्नताहरू यस प्रकार छन् भनेर तपाईहरुले छुट्याएर लेख्नुभयो भने राम्रो हुन्छ। नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जा। प्राकृतिक रूपमा निरन्तर प्राप्त हुने र कहिल्यै नसकिने ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ। यसको प्रयोगबाट वातावरणमा प्रदूषण हुँदैन वा निकै कम हुन्छ। जल विद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा आदि यसका उदाहरणहरू हुन् भनेर तपाईहरुले यसरी नवीकरणीय ऊर्जाको बारेमा पोइन्टहरू बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले अनवीकरणीय ऊर्जामा चाहिँ प्रकृतिमा सीमित मात्रामा रहेको र लगातार प्रयोग गर्दा एक दिन सकिने ऊर्जालाई अनवीकरणीय ऊर्जा भनिन्छ। यसको प्रयोग गर्दा अत्यधिक मात्रामा कार्बन उत्सर्जन भई वातावरण प्रदूषित हुन्छ। कोइला, पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास आदि भनेर तपाईहरुले यसरी एक्जाम्पल दिएर तपाईहरुले यसको भिन्नता देखाउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईहरुको 11 नम्बर क्वेसनमा आएको थियो, परिवारमा उत्पन्न विवादलाई तपाई कसरी शान्तिपूर्ण समाधान गर्नुहुन्छ 3 बुँदामा लेख्नुहोस् भनेर क्वेसन आएको छ। उत्तर लेख्दाखेरि परिवारमा उत्पन्न विवादलाई म निम्न 3 बुँदाका आधारमा शान्तिपूर्ण रूपमा समाधान गर्छु भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। पहिलो बुँदा चाहिँ शान्तपूर्वक कुराकानी गरेर विवाद बढ्नुको मुख्य कारण नबुझी रिसाउनुको साटो सबै सदस्य एकै ठाउँमा बसेर एक अर्काका कुराहरू ध्यानपूर्वक सुनेर र छलफल गरेर विवाद सुल्झाउँछु। दोस्रो नम्बरमा सहमति र समझदारी कायम गरेर कसैको पनि आत्मसम्मानमा ठेस नपुग्ने गरी तिमी पनि सही म पनि सही भन्ने मध्यमार्गी बाटो वा आपसी समझदारीको उपाय खोज्छु। त्यस्तै गरेर तेस्रो नम्बरमा कमजोरी स्वीकार गरेर र क्षमा मागेर यदि विवादमा मेरो वा परिवारका कुनै सदस्यको गल्ती छ भने त्यसलाई सजिलै स्वीकार गर्न लगाउने र माफी मागेर वातावरणलाई सहज बनाउने प्रयास गर्छु भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 12 मा आएको रहेछ, भ्रष्टाचार नियन्त्रण गर्ने उपायहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन आएको छ। समाज र राष्ट्रको विकासमा बाधक रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने उपायहरू निम्नलिखित छन् भनेर तपाईहरुले ती बुँदामा लेख्नुभयो भने राम्रो हुन्छ। जस्तै सदाचार र नैतिक शिक्षा पहिलोमा छोटकरीमा लेख्नुहोस्। विद्यालय तहदेखि नै बालबालिकाहरूलाई इमान्दारिता, नैतिकता र सदाचारको शिक्षा दिनुपर्छ। त्यस्तै कानुनको कडा कार्यान्वयन, भ्रष्टाचार गर्ने जो कोहीलाई पनि पद र पहुँचको प्रवाह नगरी कडाभन्दा कडा कानुनी कारबाही र दण्डको व्यवस्था गर्नुपर्छ। त्यस्तै गरेर अर्को तपाईहरुले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाई स्वतन्त्र र शक्तिशाली बनाउनु पर्छ। त्यस्तै डिजिटल र पारदर्शी सरकारी सेवा, सरकारी कामकाजलाई अनलाइन डिजिटलाइट बनाई सेवाग्राही र कर्मचारी बीचको प्रत्यक्ष भेटघाट कम गर्दा भ्रष्टाचार स्वतः घट्छ भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 13 मा आएको छ, नेपालको नामाकरण सम्बन्धी कुनै तीनवटा आधारहरू उल्लेख गर्नुहोस्। नेपालको नामाकरण कसरी भयो भन्ने सम्बन्धमा विभिन्न पौराणिक, भाषिक र ऐतिहासिक आधारहरू छन्, जसमध्ये तीनवटा प्रमुख आधारहरू यस प्रकार छन्। ने मुनिको आधार, प्राचीन कालमा यस क्षेत्रमा ने नामका पवित्र र त्यागी ऋषिले पालन पोषण वा शासन गरेका हुनाले उनैको नामबाट यस देशको नाम नेपाल, ने ऋषिले पाल गरेको क्षेत्र रहन गएको मानिन्छ। त्यस्तै गरेर गोपाल वंशी भाषाको आधार, तिब्बती वा गोपाल वंशी भाषामा नेको अर्थ घर र पालको अर्थ उन हुन्छ र प्राचीन समयमा यहाँ अत्यधिक उन उत्पादन हुने र उनको घर भएकाले यसलाई नेपाल भनिएको विश्वास गरिन्छ। त्यस्तै नेवार नेवा जाति र भूगोलको आधार। काठमाडौँ उपत्यकाका मूल बासिन्दा नेवा वा नेवार जातिको सघन बस्ती भएको र उनीहरूकै भाषा र पहिचानका आधारमा नेवा शब्द अपभ्रंश भई नेपाल बनेको अर्को बलियो आधार छ भनेर तपाईहरुले यसरी तीनवटा आधारहरू पेश गर्नुभयो भने अत्यधिक राम्रो हुन्छ आन्सर भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर 14 मा आएको छ, पृथ्वीको परिभ्रमण गतिका तीनवटा असरहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन आएको छ। पृथ्वी आफ्नो अक्ष जसलाई एक्सिस भनिन्छ मा पश्चिमबाट पूर्वतर्फ 24 घण्टामा एकपटक घुम्ने प्रक्रियालाई परिभ्रमण रोटेसन भनिन्छ र यसका तीनवटा मुख्य असरहरू निम्नानुसार छन्। दिन र रात हुनु। पृथ्वी गोलो भएकोले आफ्नो अक्षमा घुम्ने क्रममा सूर्यको अगाडि पर्ने भागमा दिन र सूर्यको विपरीत अँध्यारो भागमा रात पर्दछ। समयमा भिन्नता आउनु। पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्ने हुनाले विभिन्न देशान्तर रेखाहरूमा सूर्योदय फरक फरक समयमा हुन्छ, जसका कारण फरक फरक स्थानको स्थानीय समय लोकल टाइममा भिन्नता आउँछ। हावा र समुद्री छालको दिशा परिवर्तन हुनु। पृथ्वीको परिभ्रमणबाट उत्पन्न हुने बल जसलाई कोरिओलिस असर इफेक्टका कारण पृथ्वीमा बहने हावा र समुद्री छालहरू सिधा नगई आफ्नो दिशा परिवर्तन गरेर बग्दछ भनेर तपाईहरुले यसरी चाहिँ आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू, र यसका असरहरू भनेर यसरी देखाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको चाहिँ अर्को क्वेसन नम्बर 15 मा आएको छ, बसाइसराई जनसङ्ख्या परिवर्तनको एक निर्धारक तत्त्व हो, निर्धारक तत्त्व हो, तर्कसहित पुष्टि गर्नुहोस् भन्ने क्वेसन छ। जनसङ्ख्या परिवर्तन गराउने मुख्य तीन तत्त्वहरू जन्म, मृत्यु र बसाइसराई मध्ये बसाइसराई एक गतिशील निर्धारक तत्त्व हो। यसलाई निम्नलिखित तर्कहरूका आधारमा पुष्टि गर्न सकिन्छ। जनसङ्ख्याको आकारमा गडबड गराउने। मानिसहरू रोजगारी, शिक्षा वा सेवा सुविधाको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दा उनीहरूले छोडेको ठाउँ ओरिजिनको जनसङ्ख्या घट्छ र पुगेको ठाउँ डेस्टिनेसनको जनसङ्ख्या बढ्छ। जनसङ्ख्याको बनोट परिवर्तन गर्ने। बसाइसराईमा प्राय युवा र सक्रिय जनसङ्ख्या सक्रिय जनशक्ति, युवा र सक्रिय जनशक्ति बढी संलग्न हुने हुनाले यसले दुवै ठाउँको उमेर, लिङ्ग र जनसङ्ख्याको घनत्व डेन्सिटीमा ठूलो फेरबदल ल्याउँछ। स्रोत साधनमा चाप पार्ने। मानिसहरू सुविधा सम्पन्न ठाउँमा बसाइ सर्दा त्यहाँका प्राकृतिक र भौतिक स्रोत साधनमा तीव्र दबाव पर्छ भने मानिसहरूले छोडेको ठाउँ पातलो र वा मानवविहीन बन्न पुग्छ। तसर्थ जन्म र मृत्यु प्राकृतिक रूपमा हुने भए पनि बसाइसराईले भौगोलिक रूपमा जनसङ्ख्यालाई छोटो समयमै परिवर्तन गराइदिने हुनाले यो जनसङ्ख्या परिवर्तनको एक प्रमुख निर्धारक तत्त्व हो भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर 16 नम्बर क्वेसनमा आएको थियो, बिमस्टेकबाट नेपाललाई हुने तीनवटा फाइदाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास जसलाई BIMSTEC को सदस्य राष्ट्र भएकाले नेपाललाई हुने तीनवटा मुख्य फाइदाहरू यस प्रकार छन्। बिमस्टेक आर्थिक तथा व्यापारिक प्रवर्धन। बिमस्टेकका सदस्य राष्ट्रहरू बीच हुने व्यापारिक सम्झौता र पारावहन सुविधाका कारण नेपालले आफ्ना वस्तु तथा सेवाहरू सजिलै विदेशी बजारमा निर्यात गरी आर्थिक लाभ लिन सक्छ।
जलविद्युत र ऊर्जा विकास। नेपालमा रहेको प्रचुर जलविद्युत सम्भावनालाई बिमस्टेक ग्रिड इन्टरकनेक्सन मार्फत ऊर्जाको माग बढी भएका भारत, बङ्गलादेश, थाइल्यान्ड जस्ता देशहरूमा बिक्री गर्ने वातावरण बन्दछ। पर्यटन र सांस्कृतिक आदान प्रदान। बौद्ध परिपथ जसलाई बौद्धिस्ट सर्कुट जस्ता अवधारणाका माध्यमबाट नेपालको लुम्बिनी र बिमस्टेकका अन्य मुलुकहरूमा रहेका धार्मिक एवं सांस्कृतिक क्षेत्रहरूलाई जोडेर नेपालमा पर्यटन प्रवर्धन गर्न ठूलो टेवा पुग्दछ भनेर तपाईहरुले यसरी चाहिँ आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको लामो उत्तर आउने प्रश्नहरू भनेर चाहिँ सोधिएको छ। लामो उत्तरका प्रश्नहरू तपाईहरुको 20 मार्क्सको छ टोटलमा। तपाईहरुले यसरी लेख्नुपर्छ। संघीय संसदको गठन प्रक्रिया कस्तो रहने व्यवस्था छ, संक्षेपमा चर्चा गर्नुहोस् भनेर यसरी चाहिँ क्वेसन सोधिएको छ। तपाईहरुले उत्तर यसरी लेख्नुपर्छ। नेपालको संविधान अनुसार केन्द्रमा एक व्यवस्थापिका रहने व्यवस्था छ, जसलाई संघीय संसद भनिन्छ। नेपालको संघीय संसद दुई सदनात्मक छ, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेका छन् र यसको गठन प्रक्रिया संक्षिप्तमा निम्न बमोजिम छ। प्रतिनिधि सभा भनेको तल्लो सदन हो। यस सदनमा जम्मा 275 जना सदस्यहरू रहन्छन् र यसको गठन दुईवटा निर्वाचन प्रणाली मार्फत हुन्छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेर चाहिँ यसमा चाहिँ पोइन्ट बनाउन सक्नुहुन्छ। देशलाई जनसङ्ख्या र भूगोलका आधारमा 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरी प्रत्येक क्षेत्रबाट बढी मत ल्याउने एक एक जना गरी जम्मा 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन्। त्यस्तै गरेर दोस्रो नम्बरमा समानुपातिक निर्वाचन प्रणाली, जसलाई PR, सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दलहरूले पाएको कुल मतका आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रको प्रतिनिधित्व हुने गरी 110 जना सदस्य छनौट गरिन्छ। प्रतिनिधि सभाको सामान्य कार्यकाल 5 वर्षको हुन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा राष्ट्रिय सभा माथिल्लो सदन, यो एक स्थायी सदन हो जसको कुल सदस्य सङ्ख्या 59 जना रहन्छन् र यसको गठन प्रक्रिया यस प्रकार छ। प्रदेशबाट निर्वाचित सदस्य 56 जना, प्रत्येक सदस्यबाट प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जनाका दरले 7वटा प्रदेशबाट जम्मा 56 जना सदस्य निर्वाचित हुन्छन् र उनीहरूलाई प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका प्रमुख, उपप्रमुख सम्मिलित निर्वाचन मण्डलले भोट दिएर छान्छन्। राष्ट्रपतिबाट मनोनित सदस्य 3 जना। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कम्तीमा 1 जना महिला पर्ने गरी 3 जना विशिष्ट व्यक्तिहरू मनोनित हुन्छन्। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर 18 मा आएको छ, प्राचीनकालीन नेपालको सामाजिक र आर्थिक गतिविधिका सम्बन्धमा दुई साथीबीच संवाद तयार पार्नुहोस् भन्ने क्वेसन छ। र उत्तरमा तपाईले स्थान, विद्यालयको चौर, पात्रहरू आशिष र सुनिता, आशिष, सुनिता, अनि त्यसपछि तपाईहरुले यसको चाहिँ संवाद लेख्नुपर्ने हुन्छ। आशिषले चाहिँ प्रश्न गरेको भनेर बनाइएको छ। सुनिता, हिजो सामाजिक अध्ययनको कक्षामा सरले प्राचीनकालीन विशेष गरी लिच्छवीकाल र गोपाल महिषपाल वंश नेपालको सामाजिक र आर्थिक अवस्थाबारे पढाउनु भएको थियो, तिमीलाई याद छ? सुनिता, उनीहरूले कृषि, पशुपालन र व्यापारलाई मुख्य आर्थिक आधार बनाएका थिए। गोपालहरू गाई पालन र महिषपालहरू भैँसी पालन गर्थे भने लिच्छवी कालमा खेतीपातीका साथै कपडा बुन्ने, भाँडाकुँडा बनाउने जस्ता उद्योगहरू पनि फस्टाएका थिए। आशिष, हो नि, अझ लिच्छवी कालमा त भारत र तिब्बतसँग ठूलो मात्रामा वैदेशिक व्यापार हुन्थ्यो रे। नेपाल मार्फत नै भारत र तिब्बत बीच व्यापारिक मार्ग खुलेको थियो। यो समयमा व्यापारिक कर उठाउन शुल्कशाला र कुलो तथा सिँचाइको व्यवस्था गर्न तिलमकको व्यवस्था थियो, जसले आर्थिक रूपमा देश बलियो थियो भन्ने देखाउँछ। सुनिताले भन्छन्, एकदम सही भन्यो आशिष। सामाजिक अवस्था पनि उत्तिकै व्यवस्थित र चाखलाग्दो थियो। समाजमा संयुक्त परिवार प्रथा थियो र समाजका मानिसहरू सँगै मिलेर चाडपर्व, जात्रा र उत्सवहरू मनाउँथे। आशिषले भन्छन्, तर सुनिता, समाजमा चार वर्ण र 36 जातको व्यवस्था पनि सुरु भइसकेको थियो, जसले गर्दा केही हदसम्म सामाजिक वर्गीकरण देखिन्थ्यो। तर पनि मानिसहरू बीच धार्मिक सहिष्णुता र सद्भाव निकै बलियो थियो। राजा र जनता दुवैले बौद्ध र हिन्दू धर्मलाई समान आदर गर्थे। सुनिताले भन्छन्, हो, लिच्छवी काललाई त नेपालको इतिहासमा स्वर्णयुग नै मानिन्छ नि। सामाजिक रूपमा शिक्षा र कला संस्कृतिको ठूलो विकास भएको थियो भन्ने आर्थिक रूपमा मुलुक प्रवृद्ध समृद्धि थियो। आशिष, कस्तो गौरवपूर्ण इतिहास रहेछ है हाम्रो। लौ घन्टी बज्यो, अब कक्षा कोठातिर लागौँ भनेर तपाईँहरूले यसरी चाहिँ एउटा डायलगहरू तयार गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसपछि तपाईँहरूको 19 नम्बर क्वेसनमा आएको थियो, भौतिक कारोबार भनेको के हो? वित्तीय संस्थाबाट आम नागरिकले प्राप्त गर्न सक्ने चारवटा सेवाहरूको सूची तयार पार्नुहोस् भन्ने क्वेसन आएको छ। तपाईँहरूले उत्तर यसरी लेख्नुपर्छ। नगद पैसा, चेक वा भौतिक रूपमा उपस्थित सामानहरूको प्रत्यक्ष आदान प्रदान गरी गरिने आर्थिक वा व्यापारिक गतिविधिलाई भौतिक कारोबार भनिन्छ। यस प्रकारको कारोबारमा क्रेता र विक्रेता वा सेवा प्रदायक र सेवाग्राही आमने सामने भेट भई कागजी नोट वा सिक्काको माध्यमबाट भुक्तानी गर्दछ, जस्तै पसलमा गएर हातैमा पैसा दिई सामान किन्नु। वित्तीय संस्था, बैंक तथा वित्तीय संस्थाहरूबाट आम नागरिकले प्राप्त गर्ने सक्ने चारवटा सेवाहरू। एउटा छ निक्षेप सङ्कलन बचत सेवा। नागरिकहरूले आफूसँग भएको रकम सुरक्षित राख्न र यसमा ब्याज कमाउनका लागि बैंकमा चल्ती बचत वा मुद्दती खाता खोली पैसा जम्मा गर्न सक्छन्। कर्जा वा ऋण प्रवाह। व्यापार व्यवसाय सञ्चालन गर्न, घर जग्गा किन्न वा उच्च शिक्षा अध्ययनका लागि वित्तीय संस्थाहरूले नागरिकलाई निश्चित शर्त र ब्याज दरमा ऋण लोन उपलब्ध गराउँछन्। र त्यसपछि गएर रिमिट्यान्स, जसलाई विप्रेषण भनिन्छ, रिमिट्यान्स र रकम समानान्तरण। देश विदेशबाट आफन्तले पठाएको पैसा सुरक्षित रूपमा प्राप्त गर्न र एक ठाउँबाट अर्को ठाउँमा सजिलै रकम पठाउन, ट्रान्सफर गर्न वित्तीय संस्थाहरूले मद्दत गर्छन्। डिजिटल बैंकिङ सेवा। डिजिटल बैंकिङ सेवा। वित्तीय संस्थाहरूले आम नागरिकलाई ATM, mobile banking, internet banking र क्युआर कोड जस्ता डिजिटल सेवा प्रदान गरी 24 घण्टा बिना नगद सहजै कारोबार गर्ने सुविधा दिन्छन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसपछि तपाईहरुको आएको थियो पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। कोशी नदी, मुक्तिनाथ र फेवाताल भनेर आएको थियो। मैले नेपालको नक्सा पनि यहाँ बनाएर चाहिँ तपाईहरुलाई चाहिँ यो कोशी नदी कहाँ छ, मुक्तिनाथ कहाँ छ र फेवाताल भनेर यहाँ सबै चाहिँ स्क्रिनमा देखाइदिएको छु। तपाईहरुले यहाँबाट हेरेर पनि बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।